देश संकटमा रहेका बेला जेनजीहरू एकताबद्ध भएर मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न भन्दै काठमाडौँमा दबावमूलक प्रदर्शन सुरु भएको छ। माइतीघरमा बिहिबारदेखि सुरु भएको मौन प्रदर्शनमा युवाहरू विभिन्न माग राखिएको प्लेकार्ड बोकेर सडकमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा जेनजी आन्दोलनका क्रममा मृत्यु भएका शहीदहरूको परिवारका सदस्यदेखि जेनजीसम्म रहेका छन्। अहिले जेनजीहरू बीच नै फुट ल्याउनका लागि विभिन्न पक्षहरू सक्रिय रहेको भन्दै उनीहरूले सबै जेनजी एक ठाउँमा आएर आफूहरूले उठाएको मुद्दा सफल बनाउन अपिल समेत गरेका छन्। फरक फरक दल र समूह बनाउँदै जाने हो भने जेनजी आन्दोलन कमजोर हुने उनीहरूको तर्क छ। सबै जेनजीहरू एक ठाउँमा नआएसम्म र सरकारले पनि आफूहरूको माग नसुनेसम्म मौन प्रदर्शन अभियान जारी राख्ने युवाहरूले बताएका छन्। एक रिपोर्ट।
मुलुकमा भ्रष्टाचार बढेको र कुशासन फैलिएको भन्दै युवाहरू आक्रोशित थिए। त्यो आक्रोश सामाजिक सञ्जालमा सीमित थियो। जब सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि त्यो आवाज सामाजिक सञ्जाल हुँदै सडकमा पोखियो र भदौ 23 र 24 गते युवाहरू र किशोर युवाहरूले नेपालमा सरकारको गतिविधि, राजनीतिक दलहरूको जुन खालको व्याप्त भ्रष्टाचार र कुशासनको अन्त्य गर्दै सुशासनको माग गर्दै प्रदर्शन गरे। शान्तिपूर्ण सुरुवात भएको आन्दोलन एकाएक हिंसात्मक र विध्वंसात्मक रूपमा परिणत हुन पुग्यो। यसैको जगमा सरकार पनि बन्यो। सुशीला कार्की नेतृत्वको सरकार बनेको यतिका समयसम्म पनि ती सडकबाट उठेका मुद्दाहरू अझै पनि स्पष्ट र जनताले देख्ने गरी त्यसको समाधानको बाटो पहिलाउन सकिएको छैन। यसले जेनजी युवाहरू र त्यो आन्दोलनको क्रममा मृत्युवरण गरेका जेनजीका शहीदका परिवारलाई समेत त्यसले मौन र चैनसँग बस्न दिएको छैन। हो, अहिले माइतीघरको यो मौन प्रदर्शन यसैको एउटा प्रतीकात्मक स्वरूपको विरोध प्रदर्शन हो। माइतीघरको यो प्रदर्शनमा सहभागी हुनुभएका जेनजी युवाहरू हाम्रो क्यामेरा सामु बोल्न त मान्नु भएन। यो मौन प्रदर्शन हो। यो मौन प्रदर्शनलाई मौन रूपमा नै हामी प्रदर्शन गर्छौँ भनेर उहाँहरूले बोल्न अस्वीकार गर्नुभए तापनि हरेक जेनजी युवाहरूले आफ्नो हातमा एउटा ब्यानर राख्नु भएको छ र आफ्नो आवाज त्यहाँ लिखित रूपमा स्पष्ट पार्नु भएको छ। ब्यानरमा लेखिएका शब्दहरू जेनजी युनाइटेड, शहीदको रगत नबिर्स, देश अघि स्वार्थपछि, देशका घाउहरू हाम्रो जिम्मेवारी, देशका घाउहरू हाम्रो जिम्मेवारी, राष्ट्र पहिला अहङ्कार पछि, जेनजी युनाइटेड फर परिवर्तन, परिवर्तनका लागि जेनजी, देश दुख्दा मौन नबसौँ, एक हौँ। यी मार्मिक शब्दहरू लेखेर उहाँहरू माइतीघरको यो सडकमा बसिरहनु भएको छ। नेपालमा राजनीतिक रूपमा एउटा परिवर्तन भयो, सत्ता परिवर्तन भयो, तर सुव्यवस्था, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा, शान्ति, अमन चैन यी कुराहरूमा सरकारले गति बढाउन नसकेको भनेर उहाँहरूको असन्तुष्टि पनि छ। असन्तुष्टि भन्दा पनि यो सरकारलाई काम गर्नका लागि बल पुगोस् भनेर उहाँहरू यो मौन प्रदर्शनमा बस्नु भएको छ।
अहिले हाम्रो मेन मुद्दा भनेको युनाइटेड हुनु हो। एज अ म इलाम जिल्लाको एउटा जेनजी आज यहाँनिर राजधानीमा छु है। किन छु भन्दाखेरि हामी युनाइटेड हुन चाहन्छौँ। म इलामको एउटा जिल्लाबाट आज म यहाँ आएको छु। के को लागि? हाम्रो साथीहरूले आह्वान गर्नुभएको छ कि हामी एक हुनुपर्छ, त्यो हिसाबले गर्दाखेरि म आज यहाँ आएको छु। त्यसले गर्दाखेरि हामी सबैजना अहिले जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ र मिडियामा पनि हामी यही भन्न चाहन्छौँ कि सबैजनाले हामीलाई कसैले पनि छुट्याउने प्रयास नगरियोस्, सरकारी निकायबाट होस् कि यानि कि मिडियाहरूबाट गलत मेसेज गएर पठाएर होस्, तर हामीलाई जसरी पनि एक हुनका लागि जेनजीहरू सबैजना युनाइटेड होइदिनु हुनुको लागि हजुरहरूले पनि हेल्प गर्नुहुनेछ, सरकारले पनि यही हेल्प गर्नेछ। र म पनि त्यसैको कारणले इलाम जिल्लाबाट यहाँसम्म आएको छु है। हिजोसम्म म आफ्नो ठाउँमा गएर एउटा सेवाको काम गरिरहेको थिएँ। हामी इलाम जिल्लाको परिवर्तन जेनजी टिमहरूले इलामको हजुरलाई सबै थाहा छ, योचोटिको जुन चाहिँ बर्सातले गर्दाखेरि छेदविच्छेद भएको थियो, त्यहाँनिर हामी इलामको सम्पूर्ण जेनजीहरू अहोरात्र खटिरहेका छौँ। र त्यो सँगसँगै हाम्रा जेनजी साथीहरूले अब एक हुनुपर्छ एउटा आह्वान गरेपछि चाहिँ म यहाँनिर तत्काल आएको हो। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी झुन्ड झुन्ड हुने होइन, हामी सबैजना एक भएर चाहिँ अगाडि बढ्ने दिन आएको छ। हामी जेनजीहरू, म यही भन्न चाहन्छु।
जेनजी विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार बनेको आज 43 दिन बित्यो।
राष्ट्रिय राजनीति वा राष्ट्रिय जीवनमा ख्यातिप्राप्त व्यक्तिहरू यो मन्त्री परिषदमा समेटिएका छन्। जेनजी युवाहरूले यो आफूहरूको बलिदान र सङ्घर्षको जगमा बनेको सरकारले निडरताका साथ काम गरोस् भनेर विभिन्न माध्यमबाट आवाज उठाइरहेका छन्। यही बीच परम्परागत र कतिपय पुराना राजनीतिक दलहरूले यो सरकारप्रति निकै आक्रामक रूपमा विरोध र चेतावनी समेत दिइरहेका छन्। ती सबै त्रास र चेतावनीलाई चिर्दै सरकार भ्रष्टाचार मुक्त देश बनाउन अघि बढोस् र यसमा कुनै पनि बहानामा विचलित नहोस् भनेर सडकबाट युवाहरूले निरन्तर आवाज र भरोसा दिइरहेका छन्। यसकै जगमा बनेको सरकार र यही पृष्ठभूमिमा बनेको एउटा खालको यो प्राप्त अवसरलाई सरकारले एक दिन होइन एक मिनट पनि खेर नफालोस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा नवराज पाण्डे, काठमाडौँ।